र यस महान दिनको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सबैलाई म अङ्काजी शेर्पाको तर्फबाट मेरो पार्टी जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष अशोक कुमार राई लगायत सम्पूर्ण नेतागणहरूको तर्फबाट तपाईँहरूलाई सर्वप्रथम मेरी क्रिसमस, जय मसीह भन्न चाहन्छु। मेरो जीवनमा एउटा यो क्रिसमसको सभामा सम्बोधन गर्ने मेरो इच्छा जहिले पनि अपुरो रहन्थ्यो। प्रमुख अतिथि हुँदा हुँदै बोल्न पाए अलिकति दिमागमा ब्रसअप गर्न सकिन्थ्यो भने प्रमुख अतिथि मैले बोल्नुभन्दा अगाडि नै हिँडेको यो पहिलोचोटि होइन, यो चार मेरो चौथो पाँचौँचोटि हो। अध्यक्षज्यूले इङ्गित गर्दै हुनुहुन्थ्यो, यसपछि तपाईँको पालो आउँछ भनेर भन्दै हुनुहुन्थ्यो, मभन्दा अगाडि उहाँले बोलेर जानुभयो। ठिकै छ, कसैले न कसैले त पुऱ्याइदिनु होला, फेसबुक हेर्नु होला। सर्वप्रथम म आजको यस पावन दिनमा प्रार्थना गर्न चाहन्छु कि नेपालका 35 लाख क्रिस्चियन समुदायहरू, क्रिस्चियन धर्मावलम्बीहरू आगामी 2025 सालको क्रिसमस आउनुभन्दा अगाडि नै उहाँहरूको एकता होस् भन्न म चाहन्छु। यत्रो विशाल सभामा बोलिराखेको आज यो सभा देख्दाखेरि मनमा दुःख लागेको छ। त्यसकारणले मैले यदि प्रभु येशूसँग कुनै वरदान अहिले मैले माग्छु नेपालको सन्दर्भमा भने सिङ्गो 35 लाख क्रिस्चियन समुदायलाई एक ढिक्क बनाउनका लागि मैले प्रार्थना गर्दछु। यहीँबाट सोधे हाम्रो सुभाषजीलाई 25 गते बिदा दिएको, 25 तारिक बिदा दिएको छ कि छैन भनेर सोधेको, बिदा त दिएको छ भन्ने सुनेको छु। क्रिसमसको लागि बिदा दिएकोमा सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु र सधैँ जस्तै आज पनि म त्यही कुरो दोहोऱ्याउँछु कि एक दिन बिदा होइन, 3 दिन बिदा हामीलाई चाहिन्छ क्रिसमसको दिन। किन 3 दिन भन्दाखेरि मैले भन्दै आएको छु, पहिलो दिन घरमा जान, दोस्रो दिन क्रिसमस मनाउन, क्रिसमस मनाएर फेरि काठमाडौँ फर्कनलाई 3 दिन चाहिन्छ। त्यस कारण 3 दिनको बिदा मैले अनुरोध गरेको छु नेपाल सरकारलाई। यो बिदा फेरि क्रिस्चियन धर्मावलम्बीहरूको लागि मात्र लागू हुने गरेर दिएको रहेछ भने हामी मान्दैनौँ। यो बिदा सार्वजनिक बिदा हुनुपर्छ। यो दिन सम्पूर्ण मानिसहरू बिदामा बस्नुपर्छ। न्यायालय खोल्नुहुन्न, स्कुल खोल्नुहुन्न, कुनै पनि सरकारी कार्यालय खोल्नुहुन्न, सबैले क्रिसमस येशू प्रभुको नाउँमा बिदा बस्न पर्छ। यो मेरो मान्यता रहेको छ। पहिला पहिला ठुलो चाहिँ सङ्ख्या देखेर मेरो ठुलो आशा थियो, यो नेपालको चाहिँ विभिन्न चाहिँ प्राइभेट ब्याङ्क्वेटतिर, यो कमलादीको चाहिँ प्रज्ञा भवनतिर, यो राष्ट्रिय सभागृहमा नभइकन नेपालका हिन्दूहरूको दसैँको हर्ष बढाइ हुने सैनिक मञ्चमा यो क्रिसमस मनाउनु पर्छ भनेर मैले पटक पटक भन्दै आएको छु। म आज पनि भन्न चाहन्छु, सके सैनिक मञ्चमा मनाउनुहोस्, होइन भने तामाङ गुरुङ शेर्पाहरूले मनाए जस्तै त्यो टुँडिखेलको खुल्ला मञ्चमा 100 मिटरको खुल्ला स्टेज बनाएर यो क्रिसमस त्यहाँ मनाउनुहोस् त। सिंहदरबारले सुन्नेछ, नेपालका तमाम ती अति हिन्दूवादीहरूले बुझ्नेछन् कि नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या 35 लाख रहेछ भन्ने कुरा उसले पनि बुझ्नेछ। त्यसकारणले त्यो ठाउँमा मान्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिन्दूको हर्ष बढाइ गर्न राज्यको ढुकुटीबाट पैसा खर्च गरिन्छ। प्रत्येक मेसिनलाई कालो बोको चाहिँ बलि दिनको लागि 5,000 6,000 चाहिँ नि बलिको बोको किन्ने पैसा दिन्छ। 7 करोड त दसैँमा त्यो बलि दिन जान्छन् भनेदेखि आज क्रिस्चियन समुदायहरूको यो पर्व मनाउनको लागि राज्यको ढुकुटीबाट वार्षिक बजेट विनियोजित गरोस् भनेर म अर्थमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। बजेट विनियोजन हुनैपर्छ।
किन भन्दाखेरि यो हाम्रो खल्तीले मनाउने चाड होइन, यो राज्यले मनाउने चाड हो। किनभने राज्य धर्मनिरपेक्ष छ। राज्यले कि हिन्दूको धर्मको चाड मनाउनुहुन्न, मनाउने हो भने क्रिस्चियन समुदायको पनि मनाइदिनुपर्छ भन्ने मेरो आह्वान हो। तपाईँहरू अहिले हाम्रा पूर्व वक्ताहरूले धेरै बिलाउन गर्नुभयो। म त भन्छु अब यो जनजातिहरूले, अल्पसङ्ख्यक धार्मिक समुदायहरूले मञ्चमा आएर चाहिँ त्यो हाम्रो गाइने दाजुभाइले चाहिँ बिलाउनका गीत गाउँछ नि, सारङ्गी बनाएर ए दाजै ए बरै भन्ने काम चाहिँ छोडिदिनुहोस्। अब राजनीति गर्नुपर्छ तपाईँहरूले। तपाईँ कल्पना गर्नुहोस्, 35 लाख क्रिस्चियनहरूको जनसङ्ख्या नेपालमा छ, महासङ्घको दावा छ। म पत्याउँछु पनि, किनभने म नेपालको हिमाल पहाड तराईका 67 जिल्ला मैले घुमिसकेको छु। प्रत्येक जिल्लामा क्रिस्चियन समुदायको सङ्ख्या उल्लेखनीय छ। तर राजनीति कहाँ जानेन। 35 लाख क्रिस्चियन समुदायहरूले निर्वाचनमा प्रभु येशूलाई साक्षी राखेर यदि मत दिने हो भने, क्रिस्चियन उम्मेदवारहरूलाई मत दिने हो भने, म ठोक्केर भन्छु 81को निर्वाचनमा तपाईँहरूले सदनभित्र यस्तै रोस्टममा जय मसीह, मेरी क्रिसमस, हालेलुया भन्ने 35 जना सभासद तपाईँले माननीय जन्माउन सक्नुहुनेछ। सम्भवतः गृहमन्त्री पनि उहाँ नै हुनुहोला, त्यसो भए त हप्ता दिनको पनि बिदा पाउन सक्छ नि त। त्यो किन गर्नुहुन्न? सङ्घीय संसदमा 35 लाखले भोट हाल्यो भने 35 जना माननीय हुन्छ। प्रदेश सभामा तपाईँले चाहिँ भोट हाल्नु भने मुख्यमन्त्री तपाईँको हुन्छ। गाउँपालिका वडामा भएका मण्डलीले मात्रै भोट हाल्यो भने मेयर र चाहिँ गाउँपालिकाका प्रमुखहरू, वडा अध्यक्षहरू तपाईँका मान्छे हुनुहुन्छ। अनि के को बिलाउन गरेर चाहिँ समाधि स्थल चाहियो, चर्च बनाउने जग्गा चाहियो भन्नुपर्छ? ड्यामका ड्याम हाम्रा मान्छेले तपाईँलाई दिन सक्छ। त्यो विवेक किन आउँदैन? त्यो चेतना तपाईँहरूमा किन आउँदैन? त्यस कारणले 81को निर्वाचनमा छेपारोले कथा भने जस्तो होइन। असारमा र चाहिँ के भन्छ, घर बनाउँछु भने चैत वैशाख आयो कि फेरि चाहिँ उतानो परेर चाहिँ ढुङ्गामा चाहिँ सुतेर बस्ने काम गर्नुहुन्न। 81मा सम्पूर्ण क्रिस्चियन धर्मावलम्बी मतदाताहरूले क्रिस्चियन धर्मावलम्बीको उम्मेदवारहरूलाई, राजनीतिक पार्टी छ भने राजनीतिक पार्टीलाई, भएन भने आजकल विभिन्न पार्टीमा पनि क्रिस्चियन धर्मावलम्बी मान्य उम्मेदवारहरू छन्, उहाँहरूलाई भोट दिएर सङ्घीय संसदमा 35 जना, प्रदेश सभाका मुख्यमन्त्री हुने गरेर धेरै गाउँपालिकाका मेयर र वडा अध्यक्ष तपाईँले आफ्नो मान्छे जिताउन सक्नुहुन्छ। यो राजनीतिक चेत तपाईँमा खुल्नुपर्छ र खुलोस् भनेर म प्रार्थना पनि गर्न चाहन्छु। तपाईँको शक्तिमा तपाईँले विश्वास गर्नुपर्छ। मैले यो इस्टर सन्डेमा तपाईँको ठुलो जमात, मैले सुर्खेतको त र्याली देखेको छु, मेरै घरको अगाडि बौद्धबाट र्यालीहरू जान्छन्। त्यो सङ्ख्यालाई हेऱ्यो भने यो देशका ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीको र्यालीभन्दा त्यो कम छैन। काठमाडौँको सिंहदरबारलाई पूर्वको भक्तपुरबाट, दक्षिणको ललितपुरबाट, उत्तरको चाहिँ माथि नुवाकोट धादिङबाट र पश्चिमको चाहिँ यता किर्तिपुरबाट सबै मण्डलीले क्यारोल गाउँदै सिंहदरबारको चारै गेट बन्द गरिदियो भने म पूर्ण विश्वास दिलाउँछु, त्यति तागत तपाईँले राख्नुभयो भने सिंहदरबारमा बस्ने ती शासकहरूले तपाईँले कुन ठाउँमा हस्ताक्षर गर्छ, क्रिस्चियनको मुक्तिको लागि भने त्यो ठाउँमा हस्ताक्षर गर्न बाध्य हुनेछ। त्यसकारण मेरो अनुरोध छ कि हामीले आफ्नो अधिकारको लागि अब यो हलभित्र अन्तर्वार्तादेखि मिलाउनु होइन, त्यो अधिकार नीति निर्माण गर्ने ठाउँमा धर्मनिरपेक्षवादी क्रिस्चियन धर्मावलम्बी मान्ने उम्मेदवारहरूलाई कसरी निर्वाचित गर्ने भन्ने कुरा हामीले त्यो चेतना हामीमा हुनुपर्छ। यहाँ धेरै वक्ताहरू जसले क्रिस्चियन समुदायको लागि कुराहरू राख्दाखेरि प्रधानमन्त्रीबाट स्पष्टीकरण मागेको छ, तर कसैले मलाई स्पष्टीकरण माग्ने तागत मैले राख्दिनँ। मेरो अध्यक्षले पनि माग्न सक्दैन, कसैले पनि माग्न सक्दैन। क्रिस्चियनको मुक्तिको लागि म कुनै शक्तिसँग नडराइकन मैले यो कुरा तपाईँहरूको अगाडि राख्दैछु, अहिलेसम्म राखिराखेको छु कि हाम्रो पूर्व पर्यटन मन्त्री माओवादीको को हुनुहुन्छ तपाईँलाई थाहा छ? सुदन किराँती। सुदन किराँतीले के भन्नुभएको छ भन्दाखेरि यो देश धर्मनिरपेक्ष हो। भर्खरै भएको जनगणनामा नेपालमा 10वटा विभिन्न धार्मिक समुदायहरू छन् र 3 करोड नेपालीभित्र 35 लाख नेपालीले क्रिस्चियन धर्मलाई मान्छ भन्ने कुरा त तथ्याङ्कले प्रमाणित गरेको छ। त संविधानले प्रदान गरेको धार्मिक स्वतन्त्रताको बरखिलाफ यदि कसैले बोल्छ भने त्यसलाई हतकडी लाउनुपर्छ भनेको छ। तर आज हतकडी कसलाई लागेको छ? तपाईँलाई लागेको छ। धार्मिक स्वतन्त्रताको लागि आफ्नो संविधानले प्रदत्त अधिकार प्रयोग गरेर आफ्ना पवित्र बाइबल बोकेर हिँड्दा आज तपाईँ जेलमा जानु परेको छ। यो देशका ब्राह्मण पण्डितहरू रामायण महाभारतका ग्रन्थहरू अनि स्वस्थानी व्रतका चाहिँ किताबहरू बोकेर गाउँ गाउँमा प्रवचन दिन अधिकार उसलाई छ भने यो क्रिस्चियन धर्मावलम्बीको पास्टरहरूलाई बाइबल बोकेर चाहिँ नि किन आफ्नो धर्मको बारेमा प्रवचन दिने अधिकार छैन? त्यो अधिकार हुनपर्छ। यदि त्यो अधिकारको बरखिलाफ कोही उभिन्छ भने त्यसलाई हत्कडी लाउनुपर्छ म भन्न चाहन्छु। उहाँले त भन्नुभयो त्यो त देशद्रोही हो। धर्मनिरपेक्षको बरखिलाफ, संविधानको बरखिलाफ यदि यहाँका सिडिओहरू, यहाँका अति हिन्दूवादी शासकहरूले क्रिस्चियन धर्मावलम्बी र अल्पसङ्ख्यक धार्मिक समुदायमाथि यो खालको दमन र विरोध गर्छ भने त्यसको जवाब हामीले दिनुपर्छ। त्यो भनेको त्यो देशद्रोही हो, देशद्रोहीले जेल हाल्न सक्छ, ताक पऱ्यो भने मृत्युदण्ड दिनुपर्छ भन्नेसम्म माग राख्न चाहन्छु। यो एउटा धार्मिक स्वतन्त्रको बरखिलाफ कसैले जाने अधिकार छैन। मैले धेरै ठाउँमा देखेको छु, ए बाबा कसैले जबरजस्ती पैसा दिएर तँलाई क्रिस्चियन हुनु भनेर पानीमा चोबालेको छ र गएको छ, प्रभु येशूले यस्तो गर्छ, क्रिस्चियन धर्म यस्तो हो भनेर उसले बुझाएको छ, उसलाई मनमा आस्था जाग्यो, उसले क्रिस्चियन धर्म लिएको छ, के आपत्ति भयो? कसलाई के आपत्ति भयो? त्यसकारण म भन्न चाहन्छु, तपाईँहरू सबैजना अनुरोध गर्न चाहन्छु, आजको मितिदेखि अघि मैले छेपारोको कथा सुनाएको छु, 365 दिनमा डिसेम्बरको 23, 24, 25 को दिन एकदम जागरुकता देखाउने, अनि त्यहाँबाट जनवरी फेब्रुअरीदेखि चाहिँ फेरि अर्को डिसेम्बर नोभेम्बर नआउनुसम्म सुतेर बस्ने काम गर्नु हुँदैन। चेतनशील भएर तपाईँले काम गर्नुपर्छ। तपाईँहरूको मुक्ति केमा सम्भव छ, तपाईँहरूको माथिको दमनको विरुद्ध त्यसलाई चाहिँ नामै पारेर तपाईँले के काम गर्नु, रणनीतिक रूपले कसरी अगाडि बढ्नुपर्छ, त्यो तपाईँहरूले चाहिँ बुझ्ने कुरा हो। त्यो भनेको निर्वाचन नै हो। आज सदनमा मैले सुन्दाखेरि राप्रपाको एकजना माननीय क्रिस्चियन समुदायको हुनुहुन्छ, तर उहाँ कहीँ पनि यस्तो कार्यक्रममा मैले देखेको छुइनँ। आज क्रिस्चियन समुदायको मतले उहाँ जित्ने, अनि जितेपछि फेरि आफ्नो चाहिँ नि त्यो माननीय पद जाला कि मन्त्री पद जाला कि भन्ने डरले चाहिँ यो कुरा गर्नुहुन्न। त्यसकारण म आज यस सभामा धेरै लामो नभनिकन अन्तमा फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू सबैले क्रिस्चियनका नेताहरू जो यहाँ मञ्चमा हुनुहुन्छ, हिजो हामीलाई चाहिँ प्रज्ञा भवन सानो हुने अवस्था आइसकेको थियो, हामीलाई चाहिँ ठुला ठुला चाहिँ चौर पनि सानो हुने अवस्थामा आएको छ। आज त्यो खुम्चिएर चाहिँ यो हलको आधी भएको छ। यो क्रिस्चियन समुदायको लागि त दुःखदायी हो, तर म जस्तो अभियन्ताको लागि आज मेरो मुटु रुइराखेको छ, मेरो मन रुइराखेको छ। म चाहन्छु आजदेखि तपाईँहरू दबाब दिनुहोस्, सम्पूर्ण नेताहरूलाई एक ढिक्का ल्याउनुपर्छ।
होइन भने म इन्डियनको फेभिकोल त भन्दिनँ, नेपालको खोटे सल्लाह चाहिँ तपाईँको चारैतिर चाहिँ दलेर चाहिँ सबैलाई एक ठाउँमा बाँधेर चाहिँ नि एक ठाउँमा उभिने अवस्था सिर्जना गर्नुपर्छ। किन भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, United we stand, divided we fall. यदि हामी एक ढिक्क भएर उभियौँ भने हामी उभिन सक्छौँ, यदि हामी विभाजित भयो भने हामी लड्छौँ। त्यो लड्नु भनेको मेरो लागि दुःखदायी हो, तपाईँहरू लागि दुःखदायी हो। त्यसकारणले आजको यस पुनित अवसरमा फेरि पनि म प्रभुलाई प्रार्थना गर्छु कि यी सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याइदियोस् र अर्को साल प्रज्ञा भवन होइन, त्योभन्दा विशाल एउटा चाहिँ हलमा अथवा टुडखेलमा अथवा सैनिक खुल्ला मञ्चमा यो प्रभु येशूको जन्मदिनलाई हामी सबैलाई हर्षोल्लासका साथ मनाउन पाऊँ। यही प्रार्थना तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय मसीह, मेरी क्रिसमस।
येशू ख्रीष्टले के महान उद्देश्य राख्नु भएको थियो त्यो तपाईहरू सबैलाई थाहा छ। त्यो ऐतिहासिक चरण आज विश्वको ठुलो जनसङ्ख्यामा ओगटेको मानव समुदायले त्यो धर्म, त्यो आस्थामा प्रतिबद्ध भएको छ। जुन बेला एउटा यहुदी परिवारमा जन्मेर येशू ख्रीष्टले मानवताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा आफ्नो धर्मको प्रचार र बहस गर्दै हुनुहुन्थ्यो, विश्वव्यापी रूपमा आफ्नो सन्देश दिइराख्नु भएको थियो रोम जेरुसलेमबाट। त्यसै बेला केही अपराधीकरणका मानिसहरूलाई त्यो कुरा चित्त बुझ्दैन थियो, विभेदकारीहरूलाई त्यो कुरा चित्त बुझ्दैन थियो, अन्याय गरिरहेका शासकहरूलाई येशूका प्रवचनहरू राम्रो लाग्दैन थियो, उनका शुद्ध भावनाहरू राम्रो लाग्दैन थियो। र एउटा शब्द येशू ख्रीष्टले के पनि भन्नुभएको पाइन्छ भने, त्यही बेलामा म माथि, मेरो महत्त्वपूर्ण एउटा उपदेशहरूमाथि केही यहुदीहरूले आँखा लगाइरहेका छन्, केही आक्रमण गर्न खोजिरहेका छन् विभेदकारी यहुदीहरूले भनेर भन्नुभएको थियो। त्यो भन्दाखेरि त्यसको लगत्तै दुई चार महिनामै येशू ख्रीष्टलाई फाँसी दिने सम्ममा पुग्यो तत्कालीन शासक। तत्कालीन शासकले जुन प्रकारले क्रस चिन्हमा राखेर मृत्युदण्ड दिन समेत पुग्यो, त्यो एउटा ऐतिहासिक क्षण र उहाँले दिएको योगदान लगायत कैयौँ तत्कालीन विद्वानहरूले दिएका योगदानहरू हामीले स्मरण गर्नुपर्ने हुन्छ। त्यसकारणले मैले आजको दिनमा येशू ख्रीष्टलाई जसरी त्याग गरेर भए पनि विश्व मानव जगतको लागि एउटा सत्य धर्म र आस्थाको लागि जुन योगदान दिनुभयो त्यसको म उच्च सम्मान र स्मरण गर्न चाहन्छु। आज विश्व धर्म भनेर मैले मेरो विश्लेषणमा हेर्दा तीनवटा धर्मलाई लिन सक्छु। यो आफ्नो आफ्नो विश्लेषण होला। एउटा क्रिस्चियन, यो प्रबलै धर्मको रूपमा देखा पर्छ। दोस्रो बुद्धिज्म, तेस्रो मुस्लिम र चौथोतिर आउने गर्छ यो क्षेत्रीयवादी धर्म हो, यो हिन्दू धर्म। हेर्नु, साउथ एसियन कल्चरबाटै विस्तार हुँदैछ, यसरी गइरहेको छ। त्यसै गरिकन अरू अरू त आफ्ना मुन्दुम, आफ्ना जातीय बोन धर्महरू र प्रकृति पूजकहरूका आफ्ना आफ्ना विश्लेषणहरू र आस्थाहरू छन्। हामी सबै प्रकारको आस्था र विश्वासलाई सम्मान गर्न चाहन्छौँ र कुनै बेला हाम्रो मुलुकमा एक जाति, एक भाषा, एक धर्म, एक संस्कृति भनेर संविधानमा कैद गरिएको थियो। त्यो विभेदको ठुलो पर्खाल हो, त्यो अन्याय र अत्याचारको निरङ्कुशताको पर्खाल हो। सम्पूर्ण मानवहरूले सबै धर्म फुल्न पाउनुपर्छ, सबै मानवहरूमा न्याय हुनुपर्छ, समानता हुनुपर्छ भन्ने चाहन्छन्। तर त्यसको बावजुद पनि एक धर्म, एक संस्कृति, एक भाषा भनेर जुन प्रकारको हाम्रा संविधानमा, पञ्चायती संविधानहरूमा इङ्कित भएका थिए, ती सबै प्रकारका विभेदहरूलाई तोड्ने गरी विभिन्न सङ्घर्षहरू हुँदै अगाडि आए। र त्यस सन्दर्भमा मलाई जहाँसम्म लाग्छ 2072 को संविधानले नेपाललाई बहुजाति, बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भनेर प्रष्ट रूपमा किटान गरेको छ। त्यति मात्र होइन, नेपाल एक धर्म मात्र होइन, एक जाति मात्र होइन, एक संस्कृति मात्र होइन, यहाँ बहुधर्म छ र राज्यले एउटा मात्र धर्मको ठेकेदार बन्न हुँदैन, राज्यले एउटा मात्र धर्मलाई दुहाई दिन हुँदैन भनेर धर्मनिरपेक्षता समेतलाई संविधानमा इङ्कित गरिसकेको छ, संस्थागत गरिसकेको छ। त्यसैले सबै प्रकारको फुलबारी हो, सबै प्रकारको मानव जगतको यो बगैँचा हो भन्ने कुरा हामी बुझ्नुपर्छ र त्यही ढङ्गले हामी अगाडि बढ्न जरुरी छ। त्यही ढङ्गले तपाईहरूले पनि आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो अभियान, आफ्नो उपदेश, आफ्नो कर्मलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि निश्चित रूपमा तपाईहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। र मैले के पनि देखिरहेको छु भने यो विश्लेषणभित्र हेर्दा आज क्रिस्चियन समुदायमा, क्रिस्चियन धर्मभित्र पनि विभेदहरू देखिन थाल्यो भने त्यसलाई कसरी एकरूपता लिने, मलाई त्यो चिन्ताको विषय पनि छ। जस्तै क्याथोलिक र प्रोटेस्टेन्टको बीचमा देखिएको विभेद पनि यो विश्वव्यापी रूपमा निकै जरा गाडेर गयो। धर्म धर्मको बीचमा भयङ्कर माराकाट र धर्मयुद्ध त भए नै विश्वमा। हामीले अध्ययन गर्छौँ इतिहासमा, विश्वका इतिहासहरूमा निकै ठुल्ठुला विभेदहरू भए, अन्याय अत्याचारहरू भए। त्यस्तो हुँदा पनि हामी आफ्नै एउटै धर्मभित्र पनि क्याथोलिक र प्रोटेस्टेन्टको बीचमा जुन मतभेद र विभेदहरू देखिन पुग्यो विश्वव्यापी रूपमा, यो कुरामा पनि धर्मको बीचमा एकत्व हुनुपर्छ, मानव कल्याणलाई केन्द्रमा राखेर एकता कायम गर्नुपर्छ भन्ने अभियान फेरि चाल्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। विश्वव्यापी रूपमा चाल्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। त्यसै गरिकन बुद्धिज्म धर्मभित्र पनि हिमायान र महायान भनेर देखा पर्यो। दुईटा किन देखा पर्यो? एउटा कट्टरपन्थी, एउटा नरमपन्थी भनेर। हिमायान र महायानहरू पनि एक भएर आफ्नो उपदेश र अर्ती दिएर मानव मुक्तिमा लाग्नुपर्छ भन्ने प्रस्ताव म राख्न चाहन्छु। मेरो अन्यथा हुन सक्ला, मलाई शुद्ध दिलले त्यो लागेको छ। त्यसै गरिकन मुस्लिम धर्मभित्र सिया र सुन्नीको बीचमा भयङ्कर ठुलो विभेद छ, माराकाटै छ, हानाहानै छ। यसको पनि अन्त्य गरेर उनीहरू पनि एक हुनुपर्छ भन्ने म चाहन्छु, सिया र सुन्नीको बीचमा देखा पर्ने। त्यसै गरिकन धर्म धर्मको बीचमा साम्प्रदायिक युद्धहरू हुने जुन खतराहरू छ त्यो कुरालाई अन्त्य गरिनुपर्छ। जब मध्ययुगमा त्यो कालरात्रि नै हो, विश्वको मध्ययुगलाई कालरात्रि भनिन्छ। त्यो कालरात्रिमा धर्मको नाउँमा धेरै ठुला शोषणहरू भयो, धेरै ठुला विभेदहरू भयो, अन्याय अत्याचारहरू भयो। त्यसै कारणले त्यसमा सुधार गरौँ भनेर जिसस क्रिस्ट, येशू क्रिस्टले जन्म लिनुभयो र योगदान दिनुभयो। उहाँको योगदान अविस्मरणीय छ। त्यसै गरिकन हामीले बुझिरहेका छौँ कैयौँ विद्वानहरू कैयौँ लेखकहरू, दार्शनिकहरूले पनि यो धर्ममा सुधार हुनुपर्छ भनेर विश्लेषणहरू गर्दै आए। हेर्नुहोस् स्थिति। त्यसैमा हेल्भेटासले के भनेका छन् भने, उनी पनि विद्वान हुन्, महान विद्वान। उनले भनेका छन्, यदि धर्ममा विकृति भयो भने र राजनीतिमा विकृति भयो भने आँसुको भ्याली या समुद्र बन्छ पृथ्वी, रगतको भ्याली बन्छ यो पृथ्वी। विभेद भयो भने मान्नुहोस् न। त्यस्तै गरिकन भोल्टायरले भनेका छन्, धर्मभित्र विकृति छ भने त्यसलाई सुधार गर्नुपर्छ भनेर भनेका छन्। मोन्टेस्क्यूले भनेकै छन्, तपाईँ हामीले हेरेकै छौँ, एउटा मात्र शासक सधैँभरि निरङ्कुश शासक बन्न चाहन्न, त्यो बनिराख्न हुँदैन। सार्वभौम सत्ता जनतामा अधिकार सम्पन्न हुनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त नै निकालिदिए मोन्टेस्क्यूले। ती पनि दार्शनिक हुन्, महान दार्शनिक। त्यस्तै गरिकन रुसोले नै ब्याक टु नेचर, रुसो पनि महान लेखक हुन्, विद्वान हुन्, ब्याक टु नेचर भनिदिए। प्रकृतिमा जाउँ त प्रकृतिमा कति न्याय छ, कति समानता छ। आज मान्छेले मान्छेमाथि किन विभेद गरेको छ, किन भेदभाव गरेको छ, धर्मको नाउँमा किन शोषणहरू गरिरहेको होला, शासनको नाउँमा किन अन्याय अत्याचार गरेको होला भन्ने कुरा पनि छ। त्यसकारण यी समग्र विश्लेषणमा हेर्दाखेरि हामी राम्रै अध्ययन गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो नयाँ ढङ्गले अगाडि बढ्ने कुरामा धर्म सुधार आन्दोलनहरू भए युरोपमा, तपाईँहरूलाई थाहा छ, ठुल्ठुला राज्य क्रान्तिहरू भए, परिवर्तनहरू भए, शोषक र सामन्त राज दरबारका पर्खालहरू भत्काइए। त्यही अन्याय भएर हो नि त, त्यत्तिकै भत्केका होइनन् नि। हेर्नुहोस्, त्यस कारणले अहिले पनि जातीय, क्षेत्रीय, धार्मिक, लिङ्गीय भेदभाव छ, त्यसलाई अन्त्य गर्नको लागि सङ्घर्षको आवश्यकता छ। निरन्तर चेतना जगाउँदै सङ्गठित अभियान चाल्नुपर्छ भन्ने मेरो भनाइ हो, मेरो भनाइ हो यो। अब यसरी जाने क्रममा आज नेपालको परिवेशमा हेर्दाखेरि नेपाली समाजमा देखिएको यो भेदभावलाई अन्त्य गर्न यो वर्ग सङ्घर्ष निरन्तर चलिरहेको हुन्छ। त्यसलाई एउटा मान्नुहोस्, मानव मानवमा एकता लिने, समानताको व्यवस्था लिन धेरै कोसिसहरू हुँदै आए विद्वानहरूको बिचमा। कार्ल मार्क्सले वर्ग सङ्घर्षको विश्लेषण गरिदिए, धर्मलाई अफिमै भनिदिए। अब त्यसरी पनि आयो, यो धर्म अफिम जस्तो लाग्छ है नसा झैँ भने। यसरी समग्रतामा हेर्नुहुन्छ भने आजको विश्लेषण नयाँ ढङ्गले हुन जरुरी छ, वैज्ञानिकरण हुन जरुरी छ, सत्य र तथ्यमा आधारित हुन जरुरी छ। नेपालको शासकहरूले पनि सबै प्रकारका आस्था र विश्वासहरूलाई संरक्षण गर्न जरुरी छ। म धेरै कुरा गरेन, किन भन्दा लामो कुराहरू अहिले मञ्चबाट मन पनि पर्दैन, त्यो ठिक पनि होइन। हामी संसदमा बोल्नुपर्छ, मेरो भनाइ त्यो छ। हामी कानुन बनाउने कुरा हामी बोल्नुपर्छ, मेरो भनाइ त्यो छ। म अस्ति भर्खर मात्र एउटा जबरजस्ती बोल्नु पर्यो, सानो कुरा पनि यत्रो ठुलो सङ्ख्या छ मगर र गुरुङको त्यो गण्डकी प्रदेशमा अहिलेसम्म आफ्नो भाषामा यो कामकाजको भाषा पास गर्न सकेका छैनौँ। अस्ति बडा मुस्किलले पारित गरेका छ। त्यस्तै हाम्रा धर्मको विषयमा देखिएका ल्याप्सेसहरूमा हामी सच्चाइको तर्फबाट, हामी सत्यताको तर्फबाट, हामी न्यायको तर्फबाट, हामी विज्ञान सम्मत तरिकाले हाम्रा कानुनहरू, हाम्रा संविधानहरू बन्यो भने सबैलाई समेट्न सक्छन्। अझै पनि सबै कुराहरू परिपूर्णता छैन संविधानमा, कानुनमा, त्यो परिवर्तनीय छ। त्यसमा तपाईँहरूले पनि आफ्नो कुराहरू एउटा एजेन्डा बनाएर राख्नुहोस्, तपाईँहरूमा एकता हुनुहोस्, तपाईँहरूमा एकजुट हुनुहोस्, भाइ भाइ नफुट्नुहोस् र सशक्त कार्यक्रमहरू गरेर अन्तर्राष्ट्रिय सम्बन्ध बढाउनुहोस्, राष्ट्रिय सम्बन्धलाई बलियो बनाउनुहोस्। र आजको कार्यक्रममा जति सहभागी हुनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै मैले यही दुई शब्दहरू राखेर बिदा हुन चाहन्छु। जय मसीह।
ज्यूहरूबाट, सम्मानित ज्यूहरूबाट धेरै कुराहरू आइसकेको छ। विशेष आङकाजी शेर्पा दाजु लाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले धेरैचोटि क्रिस्चियनहरूको पक्षमा उहाँले बोल्नुभएको छ र जे बोल्नुहुन्छ सत्य तथ्य बोल्नुहुन्छ। र आज उहाँले मेरो मनको कुरा, हामी क्रिस्चियन समुदायको मनको कुरा व्यक्त गर्नुभएको जस्तो लाग्छ मलाई। हुन पनि हामी धार्मिक समुदाय, धार्मिक गुरु, धार्मिक अगुवाहरूले सायद उहाँले जसरी व्यक्त गर्नुहुन्छ कतिपय अवस्थामा त्यसरी व्यक्त गर्नलाई अलि अप्ठ्यारो पर्न सक्ला, अप्ठ्यारो होला। तर उहाँको तर्फबाट जुन प्रकारले हामी क्रिस्चियन समुदाय, अल्पसङ्ख्यक क्रिस्चियन समुदायको तर्फबाट उहाँले जे व्यक्त गर्नुभयो सरकारको लागि र हाम्रो क्रिस्चियन समुदायको लागि त्यो अति नै सराहनीय छ। र साँच्चै नै आज हामीलाई एकता, मेलमिलाप चाहिएको छ। क्रिस्चियन समुदायभित्र मात्र होइन, राष्ट्रमा नै हामीलाई मेलमिलाप, एकता, प्रेम र सद्भाव चाहिएको छ। र म यही भन्न चाहन्छु, क्रिसमस चाहिँ एउटा त्यस्तो एउटा प्रभु येशू ख्रीष्टको जन्मोत्सवको पर्वको साथसाथै एउटा मिलाप, एउटा प्रेम र एकताको पर्व जस्तो पनि हो यो। किनकि प्रभु येशू ख्रीष्टले मिलापको सन्देश ल्याउनु भयो र मानव जातिलाई परमेश्वरमा मिलाउनको लागि, मिलाप गराउनको लागि मानिसहरू पापबाट, परमेश्वरबाट वञ्चित थियो, परमेश्वरबाट टाढा थियो। पापको कारणले गर्दाखेरि मानिसहरू परमेश्वरबाट टाढा रहेको कारण मानिसहरूलाई, मानव जातिलाई परमेश्वरमा मिलाप गराउनको लागि पाप हरण गराएर मानिसलाई परमेश्वर, पवित्र परमेश्वरमा मिलाप गराउनको लागि जसरी आउनुभयो, त्यसरी नै आज मेरो विचारमा क्रिसमस चाहिँ एउटा मिलापको समय पनि हो, मिलापको पर्व पनि हो। र म यही भन्न चाहन्छु कि संयुक्त राष्ट्रिय नेपाली चर्च परिषदले आज हाम्रो आङकाजी शेर्पा दाजुको प्रार्थना सायद सुन्नुभयो कि परमेश्वरले, किनकि परमेश्वर हिन्दूको पनि, क्रिस्चियनको पनि, मुस्लिमको पनि, बुद्धिस्टको पनि, सबैको परमेश्वर हुनुहुन्छ। हामीले मात्रै छुट्टा छुट्टै परमेश्वर भनेर हामीले बुझ्छौँ, तर उहाँको हेराइमा सबैलाई नै उहाँले समान दृष्टिकोणले हेर्नुहुन्छ। मलाई जहाँसम्म उहाँले प्रार्थना सुन्नुभयो होला जस्तो लाग्छ। र आज हामी क्रिस्चियन समुदायहरूमा धेरै विभाजनहरू भयो र हामीमा विभिन्न प्रकारले एउटा प्रतिस्पर्धाहरू, अस्वस्थ प्रतिस्पर्धाहरू र एउटा डुप्लिकेसनको कामहरू र एउटै कुराहरू, एउटै काम, एउटै एजेन्डामा हामी विभिन्न प्रकारले विभाजित भयौँ। र कसरी हामी संयोजन गरेर एक भएर हामी सरकारको लागि पनि र क्रिस्चियन समुदाय पनि एक भएर एउटा राज्यको लागि, देशको लागि, राष्ट्रको लागि हामी सहयोग पुर्याउन सक्दछौँ, राष्ट्रलाई हामी योगदान दिन सक्दछौँ। त्यो उद्देश्यले हामीले एउटा एकताको प्रयास हामीले गरेका छौँ। र म यही भन्न चाहन्छु, क्रिस्चियन महासङ्घले अहिले जुन प्रकारको प्रयासहरू गरिरहनु भएको छ त्यो सराहनीय छ। यसमा सबै क्रिस्चियन समुदायले साथ दिनुपर्छ। कुनै पनि राम्रो कामको लागि सबै अभियान, राम्रो अभियान, आफ्नो र राम्रो अभियान हामीले बनाउन सक्यौँ भने हामी यो हल त के टुँडिखेल अर्थात् रङ्गमञ्च अथवा रङ्गशाला अथवा होइन विभिन्न ठुल्ठुला हलहरू भरिन हामीलाई समय लाग्दैन। तर आज किन यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ उहाँले जुन ठुलो प्रश्न गर्नुभयो, यो चिन्ता गर्नुभयो, यो हाम्रो लागि उहाँले जुन चिन्ता गर्नुभयो, हामीले गर्नुपर्ने चिन्ता उहाँले गर्नुभयो। त्यसले म यो भन्न चाहन्छु, एक प्रकारले यो क्रिसमसले हामीमा एकता ल्याइदियोस्, हामीमा मिलाप ल्याइदियोस्, हामीमा सद्भाव ल्याइदियोस्। क्रिस्चियन समुदायभित्र मात्र होइन, अन्तर्धार्मिक समुदाय बिचमा पनि हामी प्रतिस्पर्धा गर्नु छैन, एकले अर्कालाई विरोध गर्नु छैन, एकले अर्कालाई घृणा गर्नु छैन। हामी मिलापमा, एकतामा, प्रेममा यो राष्ट्रको लागि हामी केही योगदानहरू हामीले गर्न सक्दछौँ। र क्रिस्चियन समुदायलाई पनि, विभिन्न सङ्घ संस्थाका अग्रजहरूलाई म यही भन्न चाहन्छु कि हाम्रो एउटै उद्देश्य, एउटै प्रभु, एउटै परमेश्वर हो भने किन हामीमा विभाजन, किन हामीमा फुट, किन हामीमा तछाड पछाड, किन हामीमा प्रतिस्पर्धा, त्यो हुनु आवश्यकता छैन। त्यसले गर्दाखेरि सायद हाम्रो आङकाजी शेर्पा दाजुको प्रार्थना अब चाँडै नै पुरा हुनेछ र हामी एक हुनेछौँ र एकता भएर हामी क्रिस्चियन समुदायले साँच्चै नै जसरी उहाँहरूले आशा गर्नुभएको छ, राज्यले आशा गरेको छ, समाजले आशा गरेको छ, अभियन्ता हाम्रो ज्यूहरूबाट आशा गर्नुभएको छ, हामी त्यो आशालाई, त्यो प्रार्थनालाई अवश्य नै एक दिन पुरा गर्नेछौँ। र फेरि पनि यहाँहरूलाई सबैलाई मेरी क्रिसमस र ह्याप्पी न्यु इयर र जय मसीह। नमस्कार।
यस महान पर्वमा हामी एक ठाउँ भेला भएका छौँ। अघि नै यहाँ कुरा भइसकेको छ, 35 लाख 37 लाख इसाईहरूको बिचमा हजारौँको सहभागितामा आज क्रिसमस मनाइरहेका छौँ, शुभकामना आदान प्रदान गरिरहेका छौँ। म आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो विशेष यो समयमा मलाई पनि पार्टीको तर्फबाट निमन्त्रणा गरेर आफ्ना केही भनाइहरू राख्न अवसर दिनुभएको लागि। यो क्रिसमसले दुईटा कुराको सन्देश दिँदछ भन्ने मलाई लाग्दछ। एउटा मुक्ति, उद्धार र मुक्ति, दोस्रो शान्ति र स्वतन्त्रता, एकता। यो ख्रिस्टले तपाईँ हामीलाई विभिन्न जातिमा थियौँ, विभिन्न भाषामा थियौँ, विभिन्न संस्कार र संस्कृतिमा थियौँ, तर ख्रिस्टको रगतले तपाईँ र मलाई एउटै सन्तान बनाउनु भएको छ र त्यही ख्रिस्ट येशूको जन्मदिन हामी मनाइरहेका छौँ। त्यसो भए कारणले यो क्रिसमस मनाइरहँदाखेरि सबैलाई एकताको निम्ति आह्वान गर्न म चाहन्छु। देशमा परिवर्तन ल्याउन, आम नागरिकले शान्ति र स्वतन्त्रता, न्याय र समानता पाउनलाई र देशको विकास र समृद्धि हुनलाई देशमा असल र इमान्दार नेतृत्वको आवश्यकता पर्दछ। असल र इमान्दार नेतृत्व यस्तो हो जो ईश्वरको डर राखेर आत्मा र सत्यतामा राजनीति गर्छ र देशको र समाजको नेतृत्व गर्छ। त्यसले मात्रै समाजमा रूपान्तरण ल्याउन सक्छ, त्यसले मात्रै देशको विकास र समृद्धि गर्न सक्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आमूल परिवर्तन नागरिक पार्टीले त्यो सङ्कल्पका साथ हामी ईश्वरको डर, ईश्वरको भक्ति गर्दै, समाजमा रूपान्तरण गर्दै देशको विकास र समृद्धिको निम्ति हामी अगाडि बढेका छौँ। आमूल परिवर्तन नागरिक पार्टीले यस्तै खालका व्यक्तिहरू देखेर नै हामीले यो हिम्मत गरेका हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता मुलुकमा छौँ, तर यहाँ इसाईहरू बाइबल बोकेको भरमा उनीहरू कुटिएको छ, उनीहरू सेवा आराधना गर्ने ठाउँमा उनीहरू पिटेका छन्, चर्चका पास्टरहरूलाई थुतेर कुटिएको छ, पिटेको छ, चर्च भत्काइएको छ, बाइबलहरू जलाइएको छ। एउटा मुस्लिमले गल्ती गर्यो भन्दैमा त्यहाँको मस्जिदका ढोकाहरू बन्द गरिएको छ। त्यति मात्र होइन, बुद्धिस्टहरूको गुम्बाहरू भत्काउने काम गरेको छ। यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही हो धर्मनिरपेक्षता। म राज्यलाई प्रश्न गर्न चाहन्छु, यो मुलुक धर्मनिरपेक्षता राज्य हो, यो मुलुक धर्मनिरपेक्षता मुलुकमा रहेका नेपाली नागरिकले आफ्नो बहुमूल्य मत दिएर विजय गराएका हुन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? हाम्रा पास्टरहरू कुटिँदै गर्दा, हाम्रा आस्थाका बाइबलहरू जलाइँदै गर्दा, चर्चहरू भत्काइँदै गर्दा, मस्जिद भत्काइँदै गर्दा तपाईँ के हेरेर बस्नुहुन्छ? यहाँका मानव अधिकारवादीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ कस्तो खालको मानव अधिकारवादी हो कि बाइबल बोकेर हिँड्दै गर्दा उनीहरू कुटिएका छन्, चर्चमा सेवा आराधना गर्दा उनीहरू कुटिएका छन्, तपाईँ चुइँक बोल्नै हुन्न। तपाईँ कस्तो खालको नागरिक समाज, तपाईँ कस्तो खालको मानव अधिकारवादी नेता, अनि तपाईँ कस्तो खालको सरकारको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कस्तो खालको?
35-37 लाख नेपाली इसाईहरूले धुमधामका साथ आज क्रिसमस मनाइरहँदाखेरि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू नआएर एउटा साधारण चाहिँ राज्यको एउटा चाहिँ राज्य मन्त्री पठाउने आउने, यो कहाँसम्मको दृष्टि हो? म आग्रह गर्न चाहन्छु, म चुनौती पनि दिन चाहन्छु, यदि यस्तै खालका कुदृष्टि राख्ने हो भने अबको 84मा अब तपाईँहरूको ठाउँ छैन। म आग्रह गर्न चाहन्छु कि राम्रो गर, होइन भने ठाउँ खाली गर। त्यसको नेतृत्व गर्नलाई हामी तयार छौँ, आमूल परिवर्तन नागरिक पार्टी तयार छ। म आग्रह गर्न चाहन्छु, म सम्पूर्ण इसाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अघि आङ्काजी शेर्पाजीले पनि सक्नु भएको छ, यो राज्यमा परिवर्तन आउन, सबै धार्मिक समुदायले समानता पाउन, सबैको पहिचान हुनका लागि राज्य ठिक हुनुपर्छ, राज्यका नेतृत्वहरू ठिक हुनुपर्छ। त्यसको लागि अहिलेसम्मका कुनै पनि नेतृत्वहरूले यो राज्यलाई ठिक तरिकाले चलाउन सकेन, जसको कारण देश अत्यन्तै विभेदयुक्त भयो। कोही नागरिक जातीय कारणले मारिएको छ, पिटिएको छ, कोही नागरिक धार्मिक कारणले पिटिएको छ, लखेटिएको छ। यही हो त समानता, यही हो त अधिकार। त्यसो भएको कारणले म सबै धार्मिक अल्पसङ्ख्यकका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, सबै नेपाली नागरिकलाई म आग्रह यही गर्न चाहन्छु, अब यो क्रिसमस नयाँ वर्षले यहाँहरूलाई शान्ति, समृद्धि, सुस्वास्थ्य ल्याउन सकोस् र म पार्टीको अध्यक्ष हुनुको नाताले यो क्रिसमस तथा नयाँ वर्षमा मेरो पार्टीको केही प्रतिबद्धता म तपाईँहरूलाई सुनाउन चाहन्छु। म आग्रह गर्न चाहन्छु, इसाई समुदायका विरुद्ध हुने कुनै पनि प्रकारका अन्याय, अत्याचार र विभेदका विरुद्ध हामी खबरदारी गर्नेछौँ। त्यो आमूल परिवर्तन नागरिक पार्टीले गर्नेछ। दोस्रो, इसाईहरूको हक, अधिकार र समृद्धिका निम्ति जस्तोसुकै चुनौतीको सामना गर्न आमूल परिवर्तन नागरिक पार्टी तयार छ। तेस्रो, इसाई समुदायका लागि मृत्यु संस्कार अनुसार दफनका लागि आवश्यक जग्गा उपलब्ध गराउन राज्यलाई सशक्त खबरदारी गर्नेछौँ र आवाज उठाउनेछौँ। चौथो, पास्टर, अगुवा, प्रचारक विरुद्ध गाली गलोच गर्ने, बेइज्जती गर्ने, कुटपिट गर्ने, चर्च भत्काउने र बाइबल जलाउने जस्ता अराजक गतिविधिहरूमा अराजकहरूलाई कानुनी कारबाहीका लागि हामी खबरदारी गर्नेछौँ। पाँचौँ, सम्पूर्ण धार्मिक, जातीय, लैङ्गिक तथा उत्पीडित वर्गका अधिकारको लागि हामी कार्यान्वयन गर्न सम्बन्धित निकायलाई खबरदारी गर्नेछौँ। अन्त्यमा 2024 क्रिसमस तथा नयाँ वर्ष 2025ले तपाईँ हामी अनि सारा मानव जीवनमा शान्ति, प्रेम र समृद्धि ल्याओस्। यो पर्वले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनमा खुसी र आशाको नयाँ किरण ल्याओस् भनी प्रभुमा कामना गर्दछु। फेरि पनि क्रिसमस 2024 को हार्दिक शुभकामना, अभिवादन, जय मसीह, मेरी क्रिसमस।
मेरो पनि क्रिसमस आयो, किनभने बोलाइदिनु भयो, यो अवसर दिनुभयो र I am grateful to specially journalist. कमसेकम केही मानिसको कानसम्म, आँखासम्म त हाम्रो विचार पुग्ला। मलाई अलिकति दुःख लागिरहेको छ, कता कति ब्राह्मणवादी राजनीतिले यो सङ्गठनलाई पनि खिया लागेको छ कि मान्छेभन्दा, मान्छेको टाउकोभन्दा कुर्सी धेरै देख्दा अलि नरमाइलो नरमाइलो अनुभूति चाहिँ हुँदो रहेछ। तर यो चाहिँ अलिकति सुधार गरौँ, सकेसम्म एकताबद्ध नै हौँ भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरू कतिलाई, मलाई हुन त त्यो प्रोफेसर माइकल स्यान्डेल भन्नुहुन्छ, अमेरिकन पोलिटिकल फिलोसफर, उहाँले लेक्चर दिँदाखेरि जहिले पनि पार्टिसिपेसन गराउनुहुन्छ कि अडियन्सको। मलाई पनि त्यस्तै गराउने रहर थियो, तर प्रश्नहरू सोध्दै गर्न मन थियो, तर समय छैन, 1 मिनट भन्नुभएको छ। त्यसलाई नेपाली एङ्गलले बुझ्दा 2-3 मिनट होला, त्यतिभित्र भ्याउनु पर्ने बाध्यता छ र अन्तिम अन्तिम छ, मैले यो अवसर त्यो दुरुपयोग गर्ने छैन। तपाईँहरूमध्ये कतिलाई थाहा छ कि छैन कुनै? तपाईँहरूमध्ये कतिलाई थाहा छ? थाहा छ भने भनिदिइहाल्नुहोस्, स्टेजमा पनि हो। रसियामा क्रिसमस कहिले मनाइन्छ? हेर्नु, रसियाको क्रिस्चियनहरूले क्रिसमस कहिले मनाउँछन्?
मार्चमा।
मोबाइलमा गुगल गरिहाल्नु भने ठ्याक्कै आउँछ, 7th of January. त्यहाँको अर्थोडक्स चर्चले 25 डिसेम्बरलाई मान्दैन, 7th of जनवरीमा मनाउँछ। त्यस्तै गरी सबै क्रिस्चियनले फेरि, सबै क्रिस्चियन सेक्टले क्रिसमस मान्दैन। Quakers, I met some Quakers in the UK and also Jehovah's Witness. नेपालीमा चाहिँ यहोवाको के भन्छ, मेरो नेपाली चाहिँ कमजोर छ है। Jehovah's Witness, they don't do it. Church of Christ भन्नेहरू पनि छन् फेरि। उहाँहरू सबैको एउटा तर्क हुन्छ, किन मान्ने भने क्रिसमस बाइबलमा कहाँ लेखाएको छ जिजसको जन्म हुन्छ, जन्म भयो यो डेटमा भनेर भन्ने उहाँहरूको तर्क हुन्छ। तर एट the same time Christmas मनाउनलाई Christian हुनैपर्छ भन्ने छैन। मैले तपाईँहरूको अघिल्ला अघिल्ला प्रोग्रामहरूमा भन्ने गरेको थिएँ कि mostly now it is Christmas without Jesus. येशू ख्रिस्ट बिनाको क्रिसमस नै संसारभरिको चाहिँ संस्कृति कल्चर बनिसकेको अवस्था छ। त्यसो भएर यो क्रिसमस मात्रै क्रिस्चियनको मात्रै होइन, नेपालको लागि सबै धर्म मान्ने र धर्म मान्दै नमान्ने कथित के अरे कम्युनिस्टहरू छन् नि हाम्रा।
महँगो बजेट लिएर आएको छ यो बाजेले क्या। महँगो बजेटमा क्यामेरा राख्न चाहिँ उयो बाजे भिजनको बाजेले
हुन त ब्राह्मण कभी नहीं कम्युनिस्ट बन सकता भन्ने अम्बेडकरले भन्नुभएको थियो, सही हो, जनै लाउँदै कम्युनिस्ट भन्छन् भन्नु त, तर पनि एथिस्ट भन्नेहरू पनि, नास्तिक भन्ने पनि, हिन्दू भन्ने पनि, बुद्धिस्ट भन्ने साराको निम्ति क्रिसमस हो।
महँगो बजेट लिएर क्यामेरा राख्न यो बाजेले राखेको छ नि यो टोपी भिजनले ल्याइदिएको भिजनले दिएको हो, राजा बाजेको बाँके ल्याइदिएको छ मैले।
तपाईँहरू सम्पूर्णलाई मेरो शुभकामना छ। अब मलाई दलित एक्टिभिस्ट भन्छन्, दुई चारवटा कुरा, दुइटै मात्रै कुरा त दलित एक्टिभिस्टको रूपमा कुरा गर्नु पनि पर्यो, यसो क्यामेरा पनि आउला, हाइलाइट पनि हुनु पर्यो होला होइन। भर्खरै मात्रै हामीले प्रचण्डलाई भेटेर आयौँ। के भयो भने उहाँको स्लिप अफ the tongue, जिब्रोबाट फ्याट्ट चिप्लिएछ के, कुजात। अछाम काठमाडौँ सम्पर्क समितिको बोल्ने क्रममा अध्यक्षलाई त्यो कमरेड प्रचण्डलाई सत्ताबाट बाहिर हुन पर्दाको छटपटीको उन्मादमा त ठ्याक्कै भनिदिए, यी कङ्ग्रेस र एमाले भनेका कुजात रहेछन्, यिनको संसर्गले हामी मैला धैला भयौँ भनेर पारार ताली बजाएर। अनि मेरो दलितहरू कोही बोल्छ कि त भने त कहाँ बोल्ने बिचरा, कसैको तातो सासै आएन, बोल्दैन त होइन। माओवादी त बोलेन बोलेन, माओवादी दलित, काङ्ग्रेस दलित पनि बोल्दैन, कम्युनिस्ट दलित पनि बोल्दैन, स्वतन्त्र पनि बोल्दैन, खगेन्द्र सुनार पनि बोल्दैन, कोही पनि बोल्दैन होइन। कति डरपोक हामीहरू। म चाहिँ बोलेँ, आवाज उठाएँ र भने, प्रचण्ड होला तिमीले हाम्रो लागि लड्यौ होला विगतमा, तर त्यसको अर्थ तिमी सदाबहार हाम्रो मुखिया हुन सक्दैनौ, तिमीले गल्ती गर्यौ, झुटो जातिवादी शब्द, खराब जातिवादी शब्द बोल्यौ, माफी माग्नुपर्छ भनेर आवाज उठाएँ।
हामी के कुरालाई राम्रो छ अहिले मान्छे राखेको छ, कस्तो मानिन्छ भन्ने हुन्छ नि।
मेरै दलितले मलाई के भन्यो भने कहाँ कुजातको अर्थ अर्कै हो भनेर आफ्नो अधिकारको रक्षा, आफ्नो डिग्निटीको प्रोटेक्सन भन्दा प्रचण्डकै प्रोटेक्सनमा, बाहुनकै प्रोटेक्सनमा उनीहरू लागेका थिए।
त्यो महापुरुषले बोल्दा इन्टरभ्यू भइसक्यो के भयो बजेट इन्टरभ्यू भइसक्यो क्या। रेट छ हो, रेट छ।
तर सेतो पार्टीमा झ्याम्मा मैले आर्टिकल लेखिदिएपछि हाम्रा दलित सांसद नेताहरूलाई खतरा खतरा भएछ, प्रचण्डजी हजुरको विरुद्ध त यस्तो लेखेको छ यो मित्रले भनेर लिएर गएछ।
त्यो मैले भनेको यो पहिला हो। सबै धर्महरूको चाहिँ
उहाँले नि हेर्नुभयो, उहाँलाई नि हल्का रिस उठेछ।
हाम्रो पनि रिटर्न रिटर्न शब्दै हाल्छ
अनि उहाँले एक दिन हामीलाई बोलाउनु भयो, कास्ट वाच नेटवर्क भन्ने हाम्रो सङ्गठन छ, स्वतन्त्र अभियन्ता सङ्गठन।
हामीले लगेको हामीले रिलिजन हो, हरेक हरेक कथाहरू
गएपछि त उहाँ त पहिला चाहिँ मलाई अलि नराम्रो लाग्यो भन्नुभयो, त्यसपछि तपाईँ को हो भनेर सोध्नुभयो मलाई, मेरो ब्याकग्राउन्ड सुनिसकेपछि उहाँ पनि प्रभावित हुनुभयो र उहाँहरूले क्रस क्वेसन गर्नु भएन।
जिम्मेवारी
उहाँले सरी, मबाट अलिकति शब्द चयनमा गल्ती भयो, म पब्लिकली सरी भन्छु, यहाँ पनि भन्छु भनेर भन्नुभयो।
उसले हाल्छ स्कुलमा सबैले हाल्छ क्या, एनसेलले पनि वर्षमा पनि हामीले गरेको।
भनेपछि साहस र आँट गर्यो भने शासकलाई हामी जस्तो सानो पावरलेस मान्छेले पनि केही न केही झुकाउन सक्दो रहेछ।
रिलिजन राख्नु त्यो सुनिन्छ नरिलिजन जस्तो भन्छ भोलि धर्म प्रचार गर्नु होइन
यति भन्दै गर्दा यो पृष्ठभूमि मैले किन बताएको भने फेरि प्रचण्ड त कुमाई बाहुन हुन् क्यारे, एउटा अर्को उपाध्याय बाहुनलाई भेट्न नगई नहुने भएको छ, वामदेव गौतम।
इन्जेन्सन भन्ने पनि रिलिजन परमिसन पदाधिकारी बैठक सबै निर्णय गरेर हुन्छ क्या, गरेर
उसले के भनिरहेको छन् अहिले भने, ए दलित शब्द त हटाउनुपर्छ, दलित शब्द हटाउनुपर्छ भन्ने वामदेव गौतमको कमेन्ट भनाइ अहिले निकै चर्चित भएको छ।
हामीले त संस्थाले गरेको इन्डिभिजुअल धेरै।
उहाँले त्यो भन्नु खोजेको के हो भने त्यो बाहुनवादी चिन्तनले उहाँले के भने हो भने बाहुन शब्द हटाउन के अरे दलित शब्द हटाउन पाएदेखि दलितसँग रिलेटेड कोटा पनि गयो, दलितको सम्बन्धी रिलेटेड दलित आयोग पनि गयो, दलितले जति अधिकार दलितको रूपमा पाएको थियो त्यो सारा खारेज गर्ने ब्राह्मणवादी प्रपञ्च हो त्यो। उहाँले अभिव्यक्त गर्नुभयो।
त्यो चाहना व्यक्त गर्नुभएको हो र हामी उहाँलाई पनि गएर सम्झाउनेवाला छौँ। तर यही मञ्चबाट यदि उहाँ र उहाँका भरौटे कसैले सुन्छ भने, सुनेको छ भने म हाम्रो वामदेव गौतमजीलाई अनुरोध गर्न चाहन्छु कि प्रिय कमरेडज्यू, तपाईँ साँच्चै नै दलित हटाउने हो भने शब्द बदलेर हुँदैन। एउटा गरिब दरिद्र मान्छेलाई धनबहादुर नाम राख्दैमा त्यो अमिर धनी हुँदैन, हुन्छ त? हुँदैन। तसर्थ तपाईँ साँच्चै दलित हटाउने हो यो देशबाट, यो मानस पटलबाट भने कमरेड वामदेव गौतमज्यू, तपाईँ क्रिस्चियन बन्नुहोस्, हो कि? जब तपाईँ क्रिस्चियन बन्नुहुन्छ, तपाईँ त धेरैजसो तपाईँको संस्कार, संस्कृति, परम्परा, रीतिथितिमा, कर्मकाण्डमा त छुवाछुत त हुँदैन। छुवाछुतको मारमा परेको मान्छे नै दलित हो। दलित हटाउने हो भने क्रिस्चियन बन्नुहोस् न तपाईँ। त्यस अर्थमा तपाईँहरूलाई पनि शूद्र, मैले त तपाईँहरूलाई यहाँ उपस्थित महानुभावहरूलाई के भन्ने गरेको छु भने सुम्ले कतिपय हामी शूद्र राज्यको नजरमा, कतिपय चाहिँ म्लेच्छ, सु प्लस शूद्र प्लस म्लेच्छ सुम्ले भयो। त हामी सुम्लेहरू र विशेष गरी क्रिस्चियनहरू फैलिनु यो देशमा, संसारमा अहिले रेकर्डमा हेर्दाखेरि the fastest growing Christian community is in Nepal. The fastest growing Christian community in the world is Nepal. त्यो देख्दाखेरि ब्राह्मणवादीहरू चाहिँ बेसरी आतङ्कित भएका छन्। तपाईँहरूलाई पनि शूद्रै जस्तो छुवाछुतको व्यवहार गरेका छन्। तपाईँले बाइबल लिएर हिँड्नु पनि बम बोकेर हिँडे जस्तो चाहिँ व्यवहार गरिएका छन् राज्यले। उहाँ अब हाम्रो राज्यको एकजना प्रतिनिधि आउनु भएको थियो, आउन नभई भाग्नुभयो, त्यो पनि तपाईँहरूले गरेको उपेक्षाकै एउटा रूप हो। भनेपछि कुरा के हो भनेदेखि तपाईँहरू जुन क्रिस्चियन बन्नु भएको छ नि, तपाईँहरू मान्छे बन्नु भएको छ। तपाईँहरूले मान्छेलाई मान्छे देख्नुहुन्छ, एउटा हिन्दूले मलाई चाहिँ शूद्र देख्छ, बामपुड्के देख्छ। तसर्थ क्रिस्चियन बन्नु भनेको सोसियल रेभोल्युसन हो। तपाईँहरू सकेसम्म एकत्रित हुनुहोस्, यसरी विभक्त नहुनुहोस् र हामी सबैलाई हाम्रो सङ्घर्षमा साथ दिनुहोस् भन्ने अनुरोध गर्दै ढिलो भयो पनि भन्नुभएको छ, 3-4 मिनट गइसक्यो होला। सम्पूर्णलाई अभिवादन, मेरी क्रिसमस। मेरो पनि क्रिसमस आयो किनभने बोलाइदिनु भयो, यो अवसर दिनुभयो र I am grateful to specially journalist. कमसेकम केही मानिसको कानसम्म आँखासम्म त हाम्रो विचार पुग्ला। मलाई अलिकति दुःख लागिरहेको छ, कता कति ब्राह्मणवादी राजनीतिले यो सङ्गठनलाई पनि खिया लागेको छ कि मान्छेभन्दा, मान्छेको टाउकोभन्दा कुर्सी धेरै देख्दा अलि नरमाइलो नरमाइलो अनुभूति चाहिँ हुँदो रहेछ। तर यो चाहिँ अलिकति सुधार गरौँ, सकेसम्म एकताबद्ध नै हौँ भन्ने अनुरोध गर्न चाहन्छु।
बच्चा मात्रै गरेर मसिन होला
तपाईँहरू कतिलाई मलाई हुन त त्यो प्रोफेसर माइकल स्यान्डेल भन्ने हुनुहुन्छ, अमेरिकन पोलिटिकल फिलोसफर, उहाँले लेक्चर दिँदाखेरि जहिले पनि पार्टिसिपेसन गराउनुहुन्छ कि अडियन्सको।
घरि भनेको रिफ्रेसमेन्ट गर्ने इङ्ग्लिस
मलाई पनि त्यस्तै गराउने रहर थियो, तर प्रश्नहरू सोध्दै गर्न मन थियो, तर समय छैन, 1 मिनट भन्नुभएको छ। त्यसलाई नेपाली एङ्गलले बुझ्दा 2-3 मिनट होला, त्यतिभित्र भ्याउनु पर्ने बाध्यता छ र अन्तिम अन्तिम छ, मैले यो अवसर त्यो दुरुपयोग गर्ने छैन। तपाईँहरूमध्ये कतिलाई थाहा छ कि छैन कुनै? तपाईँहरूमध्ये कतिलाई थाहा छ? थाहा छ भने भनिदिइहाल्नुहोस्, स्टेजमा पनि हो। रसियामा क्रिसमस कहिले मनाइन्छ? होइन, रसियाको क्रिस्चियनहरूले क्रिसमस कहिले मनाउँछन्?
मार्चमा।
मोबाइलमा गुगल गरिहाल्नु भने ठ्याक्कै आउँछ, 7th of January. त्यहाँको अर्थोडक्स चर्चले 25 डिसेम्बरलाई मान्दैन, 7th of जनवरीमा मनाउँछ। त्यस्तै गरी सबै क्रिस्चियनले फेरि, सबै क्रिस्चियन सेक्टले क्रिसमस मान्दैन। Quakers, I met some Quakers in the UK, and also Jehovah's Witness. नेपालीमा चाहिँ यहोवाको के भन्छ, मेरो नेपाली चाहिँ कमजोर छ है। Jehovah's Witness, they don't do it. Church of Christ भन्नेहरू पनि छन् फेरि। उहाँहरू सबैको एउटा तर्क हुन्छ, किन मान्ने भने क्रिसमस बाइबलमा कहाँ लेखाएको छ जिजसको जन्म हुन्छ, जन्म भयो यो डेटमा भनेर भन्ने उहाँहरूको तर्क हुन्छ। तर एट the same time Christmas मनाउनलाई Christian हुनैपर्छ भन्ने छैन। मैले तपाईँहरूको अघिल्ला अघिल्ला प्रोग्रामहरूमा भन्ने गरेको थिएँ कि mostly now it is Christmas without Jesus. Yeshu Christ बिनाको क्रिसमस नै संसारभरिको चाहिँ संस्कृति कल्चर बनिसकेको अवस्था छ। त्यसो भएर यो क्रिसमस मात्रै क्रिस्चियनको मात्रै होइन, नेपालको लागि सबै धर्म मान्ने र धर्म मान्दै नमान्ने कथित के अरे कम्युनिस्टहरू छन् नि हाम्रा।
महँगो बजेट लिएर आएको छ यो बाजेले क्या, महँगो बजेटमा क्यामेरा राख्न आएको चाहिँ उयो बाजे बिजनको गाडीले
हुन त ब्राह्मण कभी नहीं कम्युनिस्ट बन सकता भन्ने अम्बेडकरले भन्नुभएको थियो, सही हो, जनै लाउँदै कम्युनिस्ट भन्छन् भन्नु त, तर पनि एथिस्ट भन्नेहरू पनि, नास्तिक भन्ने पनि, हिन्दू भन्ने पनि, बुद्धिस्ट भन्ने साराको निम्ति क्रिसमस हो।
महँगो बजेट लिएर क्यामेरा राख्न यो राखिराखेको छ नि यो फोटो बिजन अमेरिकाको बिजनको त हो, उनीहरू राजावादी हो, नाचेर ल्याएको छ मैले।
तपाईँहरू सम्पूर्णलाई मेरो शुभकामना छ। अब मलाई दलित एक्टिभिस्ट भन्छन्, दुई चारवटा कुरा, दुइटै मात्रै कुरा त दलित एक्टिभिस्टको रूपमा कुरा गर्नु पनि पर्यो, यसो क्यामेरा पनि आउला, हाइलाइट पनि हुनु पर्यो होला होइन। भर्खरै मात्रै हामीले प्रचण्डलाई भेटेर आयौँ। के भयो भने उहाँको स्लिप अफ the tongue, जिब्रोबाट फ्याट्ट चिप्लिएछ के, कुजात। अछाम काठमाडौँ सम्पर्क समितिको बोल्ने क्रममा अध्यक्षलाई त्यो कमरेड प्रचण्डलाई सत्ताबाट बाहिर हुन पर्दाको छटपटीको उन्मादमा त ठ्याक्कै भनिदिए, यी कङ्ग्रेस र एमाले भनेका कुजात रहेछन्, यिनको संसर्गले हामी मैला धैला भयो भनेर पारेर ताली बजायो। अनि मेरो दलितहरू कोही बोल्छ कि त भने त कहाँ बोल्ने बिचरा, कसैको तातो सासै आएन, बोल्दैन त होइन। माओवादी त बोलेन बोलेन, माओवादी दलित, काङ्ग्रेस दलित पनि बोल्दैन, कम्युनिस्ट दलित पनि बोल्दैन, स्वतन्त्र पनि बोल्दैन, खगेन्द्र सुनार पनि बोल्दैन, कोही पनि बोल्दैन होइन। कति डरपोक हामीहरू। म चाहिँ बोलेँ, आवाज उठाएँ र भने, प्रचण्ड होला तिमीले हाम्रो लागि लड्यौ होला विगतमा, तर त्यसको अर्थ तिमी सदाबहार हाम्रो मुखिया हुन सक्दैनौ, तिमीले गल्ती गर्यौ, झुटो जातिवादी शब्द, खराब जातिवादी शब्द बोल्यौ, माफी माग्नुपर्छ भनेर आवाज उठाएँ।
राम्रो आज बाइकको माछा मारेको पुष्प छ भन्ने हुन्छ नि, त्यो मातृ बोल्दै पनि
मेरै दलितले मलाई के भन्यो भने कहाँ कुजातको अर्थ अर्कै हो भनेर आफ्नो अधिकारको रक्षा, आफ्नो डिग्निटीको प्रोटेक्सन भन्दा प्रचण्डकै प्रोटेक्सनमा, बाहुनकै प्रोटेक्सनमा उनीहरू लागेका थिए।
कुमा बजेट पनि जितेको हो, रेड छ, हो, रेड छ
तर सेतो पार्टीमा झ्याम्म मैले आर्टिकल लेखिदिएपछि हाम्रा दलित सांसद नेताहरूलाई खतरा खतरा भएछ, प्रचण्डजी हजुरको विरुद्ध त यस्तो लेखेको छ यो मित्रले भनेर लिएर गएछ।
त्यो मेरो हेरेको हो, हो। कसरी धर्म
उहाँले नि हेर्नुभयो, उहाँलाई नि हल्का रिस उठेछ।
हाम्रो पनि रिङटोन सधैँ हाल्छ, हरेक हाल्ने लगेको हालिदिने रिङटोन हो।
अनि उहाँले एक दिन हामीलाई बोलाउनु भयो, कास्ट वाच नेटवर्क भन्ने हाम्रो सङ्गठन छ, स्वतन्त्र अभियन्ता सङ्गठन। गएपछि त उहाँ त पहिला चाहिँ मलाई अलिक नराम्रो लाग्यो भन्नुभयो, त्यसपछि तपाईँ को हो भनेर सोध्नुभयो मलाई, मेरो ब्याकग्राउन्ड सुनिसकेपछि उहाँ पनि प्रभावित हुनुभयो र उहाँहरूले क्रस क्वेसन गर्नु भएन।
हरेक हरेक चर्चमा हालिदिन्छ क्या जिमीको
उहाँले सरी, मबाट अलिकति शब्द चयनमा गल्ती भयो, म पब्लिकली सरी भन्छु, यहाँ पनि भन्छु भनेर भन्नुभयो।
उसले हाल्छ, स्कुलमा सबैले हाल्छ क्या, एनसेलले पनि वर्ष पनि हाल्ने गरेको
भनेपछि साहस र आँट गर्यो भने शासकलाई हामी जस्तो सानो पावरलेस मान्छेले पनि केही न केही झुकाउन सक्दो रहेछ।
हिन्दूजन दसैँ भाषा आर्मीलाई पनि हाल्छ। त्यो पनि नरुमल्छ नि, भन्छ भोलि धर्म प्रचार गर्ने भन्छ, प्रब्लम भयो
यति भन्दै गर्दा यो पृष्ठभूमि मैले किन बताएको भने फेरि प्रचण्ड त कुमाई बाहुन हुन् क्यारे, एउटा अर्को उपाध्याय बाहुनलाई भेट्न नगई नहुने भएको छ, वामदेव गौतम।
त्यो रिङटोन भन्ने चाहिँ त्यो रिङटोनमा पनि त्यो मान्छेको पर्मिसन लिएर पदाधिकारी बैठक बसेर निर्णय गरेको हुन्छ क्या, दिँदैन माछा राख्नु हामीले त संस्थाले इन्डिभिजुअल
उसले के भनिरहेको छन् अहिले भने ए दलित शब्द त हटाउनुपर्छ, दलित शब्द हटाउनुपर्छ भन्ने वामदेव गौतमको कमेन्ट भनाइ अहिले निकै चर्चित भएको छ।
धेरै।
उहाँले त्यो भन्नु खोजेको के हो भने त्यो बाहुनवादी चिन्तनले उहाँले के भने हो भने बाहुन शब्द हटाउन के अरे दलित शब्द हटाउन पाएदेखि दलितसँग रिलेटेड कोटा पनि गयो, दलितको सम्बन्धी रिलेटेड दलित आयोग पनि गयो, दलितले जति अधिकार दलितको रूपमा पाएको थियो त्यो सारा खारेज गर्ने ब्राह्मणवादी प्रपञ्च हो त्यो। त्यो उहाँले अभिव्यक्त गर्नुभएको हो, त्यो चाहना व्यक्त गर्नुभएको हो र हामी उहाँलाई पनि गएर सम्झाउनेवाला छौँ। तर यही मञ्चबाट यदि उहाँ र उहाँका भरौटे कसैले सुन्छ भने, सुनेको छ भने म हाम्रो वामदेव गौतमजीलाई अनुरोध गर्न चाहन्छु कि प्रिय कमरेडज्यू, तपाईँ साँच्चै नै दलित हटाउने हो भने शब्द बदलेर हुँदैन। एउटा गरिब दरिद्र मान्छेलाई धनबहादुर नाम राख्दैमा त्यो अमिर धनी हुँदैन, हुन्छ त? हुँदैन। तसर्थ तपाईँ साँच्चै दलित हटाउने हो यो देशबाट, यो मानस पटलबाट भने कमरेड वामदेव गौतमज्यू तपाईँ क्रिस्चियन बन्नुहोस्, हो कि? जब तपाईँ क्रिस्चियन बन्नुहुन्छ तपाईँ त धेरैजसो तपाईँको संस्कार, संस्कृति, परम्परा, रीतिथितिमा, कर्मकाण्डमा त छुवाछुत त हुँदैन। छुवाछुतको मारमा परेको मान्छे नै दलित हो। दलित हटाउने हो भने क्रिस्चियन बन्नुहोस् न तपाईँ। त्यस अर्थमा तपाईँहरूलाई पनि शूद्र, मैले त तपाईँहरूलाई यहाँ उपस्थित महानुभावहरूलाई के भन्ने गरेको छु भने सुमले कतिपय हामी शूद्र राज्यको नजरमा, कतिपय चाहिँ म्लेच्छ, सु प्लस शूद्र प्लस म्लेच्छ सुम्ले भयो। त हामी सुम्लेहरू र विशेष गरी क्रिस्चियनहरू फैलिनु यो देशमा संसारमा अहिले रेकर्डमा हेर्दाखेरि the fastest growing Christian community is in Nepal. The fastest growing Christian community in the world is Nepal. त्यो देख्दाखेरि ब्राह्मणवादीहरू चाहिँ कसरी आतङ्कित भएका छन्। तपाईँहरूलाई पनि शूद्रै जस्तो छुवाछुतको व्यवहार गरेका छन्। तपाईँले बाइबल लिएर हिँड्नु पनि बम बोकेर हिँडे जस्तो चाहिँ व्यवहार गरिएका छन् राज्यले। उहाँ अब हाम्रो राज्यको एकजना प्रतिनिधि आउनु भएको थियो, आउन नभई भाग्नुभयो, त्यो पनि तपाईँहरूले गरेको उपेक्षाकै एउटा रूप हो। भनेपछि कुरा के हो भनेदेखि तपाईँहरू जुन क्रिस्चियन बन्नु भएको छ नि, तपाईँहरू मान्छे बन्नु भएको छ। तपाईँहरूले मान्छेलाई मान्छे देख्नुहुन्छ, एउटा हिन्दूले मलाई चाहिँ शूद्र देख्छ, बामपुड्के देख्छ। तसर्थ क्रिस्चियन बन्नु भनेको सोसियल रेभोल्युसन हो। तपाईँहरू सकेसम्म एकत्रित हुनुहोस्, यसरी विभक्त नहुनुहोस् र हामी सबैलाई हाम्रो सङ्घर्षमा साथ दिनुहोस् भन्ने अनुरोध गर्दै ढिलो भए पनि भन्नुभएको छ, 3-4 मिनट गइसक्यो होला। सम्पूर्णलाई अभिवादन, मेरी क्रिसमस।
गर्न चाहन्छु। हामीले आज यो कार्यक्रम मनाउँदै गर्दा अघि संविधान सभा सदस्यज्यूबाट पनि धेरै कुराहरू आइसकेको छ। मैले भन्नुपर्दाखेरि विशेष गरी यो आफैमा जुन राष्ट्रिय क्रिस्चियन नेपाल महासङ्घले जुन आफ्नो अभियान सुरु गरेको छ, यो अत्यन्तै सराहनीय छ। तपाईँहरूको यसमा अठोट मेहनत छ, योगदान छ। एउटा समाज बनाउनको लागि, एउटा समाजमा न्याय दिलाउनको लागि तपाईँहरूले जस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ, त्योप्रति म सम्मान व्यक्त गर्न पनि चाहन्छु। र दोस्रो कुरो, यसको आफ्नै एक खालको विश्वास छ, महत्त्व छ, अस्तित्व छ। यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। नेपालको संविधानले पनि यसलाई सम्बोधन गरेको छ। नेपाल सरकारले होला काम गर्दै गर्दा कतिपय कुराहरूमा तपाईँहरूले भनेअनुसारको, तपाईँहरूको स्पिरिट अनुसारको काम गर्न नसकेको अवस्था होला, तर पनि आगामी दिनमा यसलाई हामीले कसरी इन्क्लुड गर्न सकिन्छ त्यता पनि मैले आफ्नो आफ्नो बलबुताले भ्याएसम्म म तपाईँहरूलाई सहयोग गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूको अगाडि मैले कुरा गर्दै गर्दाखेरि यहाँ धेरै कुराहरू बोल्नुभन्दा पनि यो भित्र केही हामीले सुधार गर्नुपर्ने सरकारका तर्फबाट, जुन तपाईँहरूको तर्फबाट क्रिस्चियन समुदायले आफूले भोगिरहेका कुराहरू अहिले कुन अवस्थामा छ, चुनौती के छ र भोलि कसरी चाहिँ नेपाल सरकारले हेर्ने हो भन्ने कुरालाई चाहिँ मैले बढी महत्त्वका साथ हेरिरहेको छु। यहाँ मैले धेरै भाषण गर्नुभन्दा पनि त्यस कारणले गर्दाखेरि अघि पनि धेरै कुराहरू आइसकेको छ। यसका लागि वन र कृषिबाट चाहिँ अलिकता समस्या देखिएको भन्ने कुरा आयो। हुन त योसँग रिलेटेड पर्यटन मन्त्रालय पर्छ मैले आफूले बुझेअनुसार, तर म वन तथा वातावरण राज्य मन्त्रीको हिसाबले तपाईँहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। यो एउटा महान कार्यमा चाहिँ म चाहिँ आउन पाएँ, एउटा सौभाग्य मिल्यो। साथै सायद ज्यासिसको आशीर्वादले नै उहाँको एउटा उसले नै मलाई बोलायो होला भनेर पनि मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बिचमा वन मन्त्रालयबाट भोगेका जति पनि समस्याहरू छन्, तपाईँहरू आउनुहोस्, हामी कहाँ आउनुहोस्, बसेर हामी डायलग गरौँ। मेरो तर्फबाट म एउटा राज्यमन्त्री हो, मभन्दा माथि मन्त्री पनि हुनुहुन्छ, त्यहाँको ब्युरोक्राट पनि छ। हामी बसेर फेरि एउटा राउन्ड टेबल मिटिङ गरेर तपाईँहरूको समस्यालाई कसरी चाहिँ राज्यले अन गर्ने हो, कहाँसम्म पुर्याउने हो, त्यसका लागि हामी मन्त्रालयबाटै टुङ्ग्याउने कुरालाई हामी त्यहीँबाट टुङ्ग्याउँछौँ, नभए हामीले चाहिँ माथि क्याबिनेटबाटै पास गर्ने कुरामा पनि हामी माथि पुर्याउँछौँ। म त्यो कुरा भन्न चाहेँ तपाईँहरूसँग। अरू कुराहरू र तपाईँहरूलाई सबैसँग चाहिँ सहकार्य गरेर जानुपर्ने हुन्छ। जस्तो तिनै तहको सरकारले जस्तो बजेट सेसनको टाइम हुन्छ, अघि पनि कुरा आयो, बजेट सेसनको टाइममा चाहिँ सबैलाई हुने अनि क्रिस्चियन समुदायलाई नहुने भन्ने हुँदैन। तर केही कुराहरू गरेको छ नेपाल सरकारले पनि, नगरेको होइन। अब गर्दा गर्दै सबै कुरा त पुर्याउन नसकेको पनि होला। आगामी दिनमा आगामी बजेट सेसनमा तपाईँहरूको पहुँच तिनै तहमा हुनुपर्छ। तिनै तहको सरकारसँग तपाईँहरूको समन्वय, सहकार्य, साझेदारी भएर अगाडि बढ्नुभयो भने तपाईँहरूले चाहे जस्तो, तपाईँहरूले जुन उद्देश्यका साथ लागिरहनु भएको छ, यस्तो महान कार्यमा जुट्नु भएको छ तपाईँहरू, त्यसका लागि सबैले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रो केन्द्रीय तहको सरकारबाट त हामीले सक्दो हामी सहयोग गर्छ नै भन्ने मैले तपाईँहरूको बिचमा कमिटमेन्ट पनि चाहेँ। र तपाईँहरूले जुन यो क्रिस्चियन एउटा पर्व जहाँ विश्वका सबैभन्दा बढी जनसङ्ख्याले चाहिँ मानेको एउटा धार्मिक आस्था बोकेर मानिरहनु भएको यो पवित्र पर्वको दिनमा मलाई उपस्थित गराउनु भयो। तपाईँहरूको बिचमा तपाईँहरूको केही कुराहरू सुन्ने मौका पनि मैले पाएँ। समयको पाबन्दीले गर्दा सबै हाम्रा गेस्टहरूको मैले विचारहरू, उहाँहरूको भ्यूहरू, उहाँको प्रवचनहरू सुन्न सकिनँ, त्यसका लागि क्षमा याचना पनि गर्न चाहन्छु। र मलाई यहाँसम्म बोलाए प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी आफ्नो कुराहरू राख्ने, तपाईँहरूसँगको एउटा महान पर्व मनाउनको लागि म पनि उपस्थित हुने जुन एउटा सुअवसर मौका प्रदान गर्नुभयो, त्यसका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल लगायत विशेष गरी दिपेन्द्र श्रेष्ठजी भर्खरै अघि सम्मानित पनि हुनुभयो, उहाँ भाइलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै, तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै र मेरी क्रिसमस र 2025 साल फेरि हामी मनाउन गइरहेका छौँ, नयाँ वर्ष मनाउन गइरहेका छौँ। यो वर्षको पनि तपाईँहरूप्रति सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। हस्त नमस्ते, जय मसीह, ह्याप्पी क्रिसमस डे।
यहाँ पाल्नुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको निमन्त्रणमा पाल्नुभएका गण्डकी प्रदेश सभाका सांसद नेकपा एमालेका लीला थापाज्यू, त्यसै गरी पूर्व सभासद नेकपा माओवादी केन्द्रका विनोद पहाडीज्यू, त्यसै गरी जनजाति महासङ्घका आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पाज्यू लगायत विभिन्न व्यक्तित्वहरू, विभिन्न पार्टीका अध्यक्षहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका विभिन्न हाम्रा आजका वक्ताहरू र निम्तालुहरूलाई धन्यवाद दिन चाहन्छु। 2024को क्रिसमस हामी मनाइरहेका छौँ। 10 गते आउँदैछ, डिसेम्बर 25। तर हामीले धेरै कुराहरूलाई ध्यानमा राखेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 10 गते चाहिँ चर्चहरूमा विभिन्न कार्यक्रम गर्नुपर्ने हुनाले यसलाई अगाडि नै सक्ने जमर्को गरेर हामीले आज यो आजको दिन 8 गते नै क्रिसमस प्रोग्राम राष्ट्रिय महासङ्घ नेपालको यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा सक्ने भन्ने निर्णयका साथमा हामीले यो कार्यक्रम गरेका हौँ। र विश्वभरिबाट हेरिरहनुभएका र नेपालभरिबाट हेरिरहनुभएका आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनीहरू र जसले विश्वास गर्नुहुन्न येशूलाई, उहाँहरूलाई पनि 2024को क्रिसमसको यो शुभकामना टक्र्याउन चाहन्छु र 2025 नयाँ वर्षको पनि शुभकामना टक्र्याउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हरेक वर्ष गर्दै आएको यस कार्यक्रमलाई तपाईँले दूर दराजबाट आफ्नो टेलिभिजनमा हेरिरहनु भएको छ भने पनि अथवा तपाईँ लाइभ बसेर हेरिरहनु भएको छ भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँलाई एकदमै महासङ्घ स्वागत गर्दछ। धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा पार्टिसिपेट हुनुभएका सबै तपाईँ दर्शकहरूको लागि, मिडिया कर्मी टेलिभिजनहरूको लागि, जो जति यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। महासङ्घको निम्ति प्रार्थना गर्नुहोस्, नेपालको लागि प्रार्थना गर्नुहोस्, क्रिस्चियनहरूको लागि प्रार्थना गर्नुहोस्, नेपाल देशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्नुहोस्। आउँदो 2025ले नेपालको कायापलट भएको होस् भन्ने म प्रार्थना गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हरेक परिवारको व्यक्तिको जीवनमा परिवर्तन आएको होस्। येशू मसीहको आगमन हरेक आँगनमा, हरेक घर परिवारमा भएको शुभकामना सन्देश पनि म तपाईँलाई दिन चाहन्छु। धन्यवाद दिन्छौँ। क्रिसमसको यो शुभकामना फेरि आउँदो 25मा हामी तपाईँ समक्ष आउनेछौँ, तर राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्ने विभिन्न कार्यक्रमहरू वर्षभरि नै भइरहेका छन्। हामी तपाईँसम्म पुग्नेछौँ, पुर्याउनेछौँ, यहाँहरूको साथमा हामी छौँ। आजको कार्यक्रमलाई म यहीँ हाम्रा सबै आदरणीय जो जतिलाई हामीले यहाँ निम्ता गरेर बोलायौँ र आउनुभयो पाहुनाहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र राष्ट्रभरि क्रिसमसको शुभकामना दिँदै सबैजनालाई धन्यवाद दिँदै र परमेश्वरलाई धन्यवाद दिँदै अब हामी यहाँबाट छुट्नेछौँ। हामी सबैले परमेश्वरलाई एकपल्ट ताली बजाएर धन्यवाद दियौँ। यस, र तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल तपाईँको साथमा छ र तपाईँहरूको आउने वर्ष एकदमै आशिषमय बन्न सकेको होस्। आजको कार्यक्रमलाई म यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धेरै धन्यवाद। जय मसीह।